ल साथीहरू हेर्नु होला, हाम्रो यो गोठधुप गोठाको धुप भइरहेछ हाम्रो यहाँ है। उता गुरुजी हुनुहुन्छ, यता गुरुजी पढ्दै हुनुहुन्छ। हाम्रो भाइ यहाँ कर्ता बस्नुभएको छ यहाँ नारायण भाइ। यता हाम्रो हरि भाइ खिर पकाइरहेछ यहाँ हेर्नु होला। ओ
हाम्रो माधव ग्रुपको चाहिँ गोठधुप भइरहेछ अहिले।
यहाँ हेर्नु होला।
ढकालको
यता हाम्रो भवानी दाजु उहाँ रेखी हाल्दै हुनुहुन्छ, उता भाइ चिया खाँदै हुनुहुन्छ, उता भाइ उहाँ धोती पाटा फेरेर बस्नु भएको छ हेर्नु होला सबैजना साथीहरूले। यो चाहिँ धरमपुरमा पर्दो रहेछ हाम्रो नारायण भाइको घर चाहिँ। यहाँ हेर्नु होला साथीहरू, म यता अरू अरू देखाउँदै लानेछु हजुरहरूलाई है। यो हाम्रो कसम ढकाल, यो हाम्रो भाइ,
गुड।
यो हाम्री भाउजू,
हजुर गोठधुप गर्दैछौँ।
यता हाम्रो काकी चामल केलाउँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला ए भाइहरू। यता हाम्रो छविलाल दाजु उहाँ पुराण लाउँदै हुनुहुन्छ, निम्तो कार्ड यहाँ बाँड्दै हुनुहुन्छ। हरि काका, तिलोचन काका, हेर्दै गर्नुहोला सबैजना साथीहरूले है। हाम्रो ढकालहरूको चाहिँ गोठाको धुप। यता हाम्रो दाजु, यता हाम्रो काका। यो कसम ढकाललाई ग्यास जिम्मा दिनुभएको रहेछ, लाँदैछ। यता हाम्रो भान्जा चिया पिउँदै हुनुहुन्छ, खतिवडा भान्जा, यो घरको मेन भान्जा। यता हाम्रो दाजु धुपहरू लिएर आउँदै हुनुहुन्छ, भाइ हो कि दाजु हो?
म चाहिँ यो घरको जेठो ज्वाइँ।
ए जेठो ज्वाइँ पो हुनुहुँदो रहेछ, ए सरी ज्वाइँ हुनुहुँदो रहेछ है त। अब यता हाम्रो किचन,
किचन यहाँ।
यो किचन, यहाँ हाम्रो बहिनी धनियाँ काट्दै हुनुहुन्छ, यो किचन हो हाम्रो, हेर्नु होला। यता चिया पाक्दैछ।
ढकालकी कान्छी छोरी, यो घरकी
यो घरकी कान्छी छोरी हेर्नु होला
कान्छी छोरी आज गोठधुपमा आएको माइत
हो। अनि अरू
खिर खान आएको।
खिर खान आउनु भएको? ल ठिक छ, ल धन्यवाद छ हजुरलाई। म धनियाँ मजाले काट्दै हुनुहुँदो रहेछ, हेर्नु होला। अब म यतापट्टिको दृश्य देखाउँदैछु साथीहरू है। हाम्रो यो हाम्रो हरिभाइको छोरा यहाँ हेर्नु होला है।
काटकुट गर्न आउनु न, यहाँ गरिसक्यो तपाईँले मोबाइल चलाएर
अब हेर्नु होला यहाँ यी यता ढिलो भयो भन्दै हुनुहुन्छ, उहाँ हाम्री बुहारी हुनुहुन्छ
आउनु, यहाँ गरिसक्यो मान्छे काटेर, छिटो आउनु।
यहाँ हेर्नु होला
आज ढकालको गोठ धुप हो, त्यही भएर ढकाल परिवार सबै भेला भएका छौँ।
हजुर। उता भाउजू
यहाँ काटकुट गर्दैछौँ हामी सबैजना भेला भएर। आज गोठ पूजा गर्नुपर्ने छ, त्यही भएर अब अरू त के भन्नु। राधे श्याम सबैजनालाई।
उता प्याज काट्दै हुनुहुन्छ, यहाँ आलु मुला, भाउजूले मुला काट्दै हुनुहुन्छ, बुहारीले पनि मुला, उता बुहारीले प्याज काट्दै, उता भाइले चाहिँ आलु काट्दै, अर्को भाइ ऊ चकिङ बोर्ड लिएर आए है।
भाइ
यता हाम्रो हजुरआमा,
म चाहिँ क्यामेराम्यान भन्नु,
हजुरआमा अनि के छ खबर?
ठिकै छ, राम्रै छ,
आज हजुरको घरमा गोठको धुप, गोठधुप हाम्रो ढकालहरूको,
सबै बन्धु आइरहेछन्,
हजुरलाई कस्तो लाग्दैछ त?
एकदम राम्रो छ।
कतिको खुसीको फिल हुँदैछ हजुरलाई?
हजुर एकदम खुसी, एकदम खुसी, सबै भाइ बन्धु देख्न पाइयो, एकदम खुसी छ।
कतिको खुसीको फिल हुँदैछ? हो, धेरै धेरै धन्यवाद हजुर।
बुहारीहरू, हजुरआमाहरू, कोही देउरानी होला नि, कोही जेठानी होला नि, सबैसँग भेट भयो, नचिने पनि सोधखोज नभए नि।
हो हो हो। ल यता काका बुवा दाजुभाइ के के हुनुहुन्छ, म भोला ढकालको तर्फबाट यहाँहरूलाई स्वागत, नमन, राधे राधे, नमस्कार भन्न चाहेँ।
ज्वरो उत्रियो होला नि अब बुढाबुढीको शरीर ज्वरो उत्रियो।
यहाँ हामी सबैजना ढकालहरू, सबैतिरको ढकालहरू भेला भएर आज हामी गोठधुप गर्दैछौँ है। यो धरमपुरको गाउँ हेर्नुहोला, यहाँ हामी यो गाउँमा आएर भेला भएका छौँ। हेर्नुहोला सबैजना साथीहरूले।
उहाँ चाहिँ सबभन्दा टाढाबाट काठमाडौँ उहाँ
ए उहाँ चाहिँ काठमाडौँदेखि,
कानो हो त,
ए काठमाडौँ,
सबभन्दा टाढो चाहिँ उहीँ हो आउनुभएको।
मौकाले जुराको। हजुरको परिचय? हजुर
भूपेन्द्र ढकाल।
अलि साह्रो बोल्नु न।
भूपेन्द्र ढकाल।
भूपेन्द्र ढकाल, काठमाडौँ बसोबास।
शिवगञ्ज हो त्यहाँ, अहिले चाहिँ हाल चाहिँ काठमाडौँ।
ए बसोबास घर चाहिँ शिवगञ्ज हो, अहिले चाहिँ हाल फिलहाल काठमाडौँ बसाइ। हिजो आज यहाँ आउनुभयो घरमा। ल हजुरलाई धेरै धेरै धन्यवाद, भगवान्ले जुराउनु भएछ, हाम्रा गोठाका देउताले यहाँ खिर खान आइपुग्नु भएछ। धेरै धेरै धन्यवाद छ हजुरलाई। ल मेरो युट्युब च्यानल चाहिँ भोला ढकाल भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने ठ्याक्कै भेट्नुहुन्छ। यो भिडियो भरे तपाईँले हेर्न सक्नुहुन्छ बेलुका है। सबैजना साथीहरूलाई नमस्कार छ। बुवा, काका, बडीबा, दाजु, भाइ जो जो हुनुहुन्छ मैले मान्नुपर्ने सबैजना साथीहरूलाई नमन, राधे राधे, साइनो अनुसारको नमस्कार छ मेरो है यहाँहरू सबैजनालाई। यहाँ चाहिँ खाता लिएर बस्नुभएको छ, हजुर चाहिँ के को लागि हो?
उपस्थिति ढकाल बन्धुहरूको।
अलिक साह्रो। ए ढकाल बन्धुहरूको उपस्थिति हो।
कति उपस्थिति भयो त्यो पनि मिलाउन, कतिजना उपस्थिति भइएछ, कहीँ जुठो पऱ्यो यसपालि घटे
कापी देखाउनु, के दिनु, के दिनु?
परेन,
यहाँ चाहिँ अब हाम्रो गोठधुपमा चाहिँ को को कहाँ कहाँदेखि आउनु भएछ भन्ने कुरो उहाँहरूले उपस्थिति जनाउनु भएको रहेछ। यहाँ हेर्नुहोला, उहाँ पढ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यहाँको गाउँ चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोला है, जङ्गलै जङ्गल। यहाँ हात्तीले राति सुत्न दिँदो रहेछ, निन्द्रा लागेको छ भनिरहेछन् साथीहरू। हैरान, जिउ दुखो, राति हात्ती खेदाउँदा पटका पड्काउँदा भने यहाँ हैरान रहेछ हात्तीले। गणेश भगवान्को यहाँ बिगबिगी रहेछ साथीहरू है। हो
तर आएन भने पनि न्यास्रो लाग्छ, वर्षेनी आउने।
यहाँ हाम्रो दाजु हुनुहुन्छ, यता हाम्रो भतिजी हुनुहुन्छ है, दिपा ढकाल।
काकाको भ्लग बन्यो।
उसको कामै त्यही हो। धन्न यहाँ तोरी अर्को कोही आइदिएन, तोरी माडेन तोरी। ल यो अर्का तोरी माड्दा यहाँ बडो हैरान थियो।
यसपालि हात्ती आएको छैन यता, रमाइलो
यो हाम्रो बुहारी पारू ढकाल।
अनि नआउँदा त
यहाँ यो घरको फुलबारी।
चिया खाने बुथ राखेको छ।
खोइ भेटिएन त हौ आमा।
यहाँ हाम्रो नरेश ढकाल मेरो भाइ, यी मेरो काका
यताभित्रको लिनुभयो, यताको चाहिँ लिनु न, मुख्य त यताको चाहिँ हो नि त गरेको चाहिँ।
लिइसकेको छु। यता हाम्री साइली बुहारी रोटा पकाउँदै हुनुहुन्छ, यहाँ हेर्नु होला। रोटा कि बाबर पो? ए बाबर, बाबर रहेछ, बाबर है। यता हाम्री साइली बुहारी है।
अब हाम्रै पनि हाम्रै बाबुहरू आठ पायो भने कुन थाहा र, म कुनको छोरो कसलाई थाहा छ त होइन।
आश्रममा चाहिँ कता कता के के थिए त को थाहा, त्यो ठ्याक्क लेखेर निकालेर दिन पाइयो भने त्यसले सबै समेट्छ।
होइन, अब तिन भाइ बुढाको सन्तान जस्तै खालको अब हामी छौँ होइन। गजाधर, काशीनाथ र माधव भन्छौँ हामी।
है।
तिनवटा बुढाको, तिनै तिनवटा बुढाको सन्तानभित्र चाहिँ कुन कतापट्टि हो भन्ने पनि हामीलाई अनुभव भइसकेको छैन।
मैले दबाई नै हालेर नि अलिक ठुल्ठुलो भएको
हालिहाल्नुपर्छ।
त्यही त।
तपाईँको घर कहाँ?
हामी शिवगञ्जका, उहाँ काका, यहाँ पनि काका, उहाँ काका, हामी सबै उहाँ हाम्रो चन्द्राई काकाको शिवगञ्ज।
अघि मैले गणेशको अलिकति कुरा गरेँ होइन। गणेशले चाहिँ वंशावली निर्माण गर्नको लागि भनेर घरमा चाहिँ ऊ राखेर यो चाहिँ अब केन्द्रीय उपाध्यक्ष थिए नि त यहाँ।
ती गणेश तपाईँले भनेको गणेश हाम्रा गणेश दाई होइनन् होला हौ।
को गणेश? को गणेश? को गणेश?
गणेश
घर चाहिँ फेरि ती बताउनु भयो उहाँले,
कहाँ? लालबत्ती?
होइन हौ, इटरी हौ।
लालभित्ती होइन, उहाँ पर
इटरीमा को गणेश?
अहिले चाहिँ पश्चिम स्ट्यान्डको तल्लोपट्टि,
तेरो गाडी
ए ती हाम्रा गणेश होइन, त्यो अर्का गणेश।
त्यही त अर्कै गणेश हुन्, उहाँले घर चाहिँ ती नै भन्नुभयो कि।
अहिले चाहिँ पश्चिम स्ट्यान्डका तल्लोपट्टि घर।
अहिले चाहिँ त्यहाँ छ।
अहिले पनि त्यही छ भन्दैछु। मैले भेटेँ किन अब 15 वर्ष भयो मैले भेटेको, मैले कपाल पालेर भेटेको थिएँ।
काका हो,
अनि जुरो बाँधेको छैन त काकाले?
होइन, जुरो बाँधेका भनेको अर्कै थाहा भयो मलाई, अहिले चाहिँ थाहा भयो, थाहा भयो।
थाहा भयो, त्यो चाहिँ हाम्रो दाइ हुन्।
ती चाहिँ हाम्रो मेरा काका, कान्छा काका,
जुरो बाँधेको अहिले थाहा भयो मलाई। जुरो बाँधेको थाहा भयो मलाई, थाहा भयो, थाहा भयो।
थाहा भयो?
अलिकति वरतिर ती मैले भनेको गणेश पहिला अब ती थाहा भइसक्यो मलाई।
गोरा अग्ला। ए
अब ती अर्का गणेश चाहिँ ती मैले भनेको।
ती चाहिँ कान्छा काका हो मेरा। त्यो अर्को गणेश त थाहा भएन हामीलाई, मलाई चाहिँ थाहा भएन।
अब वंशावली गर्ने भनेर आखिर बिर्ता याकुनी हो,
थाहा छ? थाहा छ काका? इटलीमा
थाहा छैन।
याकुनी हो बिर्ता।
यी गोपी कृष्णहरू
यहाँ कुनै बिर्ता अरे चौबारीकै अरे ती पनि।
जौबारीकै
ओयाकजुङका हो,
होइन र दाइ?
ओयाकजुङकै
चौबारी भन्छ।
त्यो के छ भने नि,
ब्याट्री
जौबारी भन्नुपर्ने कारण छ।
ब्याट्री होइन हो, त्यो सास फेर्नलाई यहाँ घाँटीमा चाहिँ हालेको फोक्सो, त्यो फोक्सो फुल्छ, फुलेपछि हावा खाली गर्छ, अनि यहाँ त्यो सुकुल अनि हावा फाल्छ अनि त्यो यो झिकेपछि भोलि आउँदैन।
जस्तो कसैले मजुवा रातमाटे कसैले जान्दैन। जौबारी भनेपछि हाम्रा हजुरबाको नाम प्रख्यात भयो कि त्यसले गर्दाखेरि जौबारी कहाँ हो त भन्दा जौबारी भनिदिएपछि मजुवा पनि समेटो, तिनटुटे पनि समेटो, अलिक पर पनि समेटो, त्यसै कारणले जौबारी जौबारी भनेका हुन्।
होइन, मजुवा ओयाकजुङ जौबारी सबै एउटै बनाइदियो कि, एउटै बनाइदियो।
सजिलो पनि भयो।
सजिलो भयो, त्यहाँ भएपछि सबैले
अब
चिन्ने भए
चिन्ने भए, चिन्नका लागि नै आफ्नो ठेगाना दिने हो।
ती मेरै छेउमा छन् एक दुईवटा भाइहरू।
हो हो
परिचय
चिन्नु भनेर
हो
सँगसँगै हामी पनि टिकटक बनाउँछौँ है।
गैरा गरे बनाउनु कसले चिन्नु त?
कसले
हो कि भइहाल्छ त।
हो हो सही हो।
र त्यसै कारणले पहिचानको लागि जौबारी भनेर भनेका हुन्। अब जौबारीमा खास गरी अब हाम्रा बाबुहरू चार भाइ आएर बसेका हुन्, तिनीहरू कहाँ लाखा पाखा लागेका छन् भन्ने कुरा हामीलाई थाहा छैन त।
हो हो भएन,
ती मान्छे त हराउने कुरै भएन।
त्यति त हराउँदैनन्।
अब मात्र परतिर के भयो भने तिनटुटेका कोही आसामतिर गएर अब कता के गरेर बसेका छन्, अब त्यहाँको इतिहास त थाहा छैन।
थाहा भएन।
त्यति मजुवाका पनि अब धेरैजना अब भुटानमा गएर बसेका छन्।
बसेको छ।
पछि रुद्रले आएर नागरिकता बनाइदियो, के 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 गरे, अब त्यो थाहा भएन नि त, कसलाई थाहा हुन्छ?
खिर होइन, रोटी चाहिँ चल्छ।
होइन, यसो नि तिनठुटेको परिचय उनीहरूकै टीकालाई थाहा
हो
हो, तिनले
छ, जौबारीका हाम्रा चार भाइका हामीलाई थाहा छैन।
होइन हजुरबाहरू याकुबाटै आएका अरे,
हो आएका याकुबाटै हो।
याकुबाटै आएका हो,
याकुबाटै आएका अरे हजुरबाहरू पनि। अनि बिर्ता कहाँ भन्दा हामीहरूलाई चाहिँ याकु भन्नु है भन्नुहुन्थ्यो बुवाले
याकु नै हो,
हो, याकु नै हो।
चाहिँ।
बिर्तै याकु हो टक्क।
त्यहाँ याकुमा
अनि इलाम उहाँबाट आएर चाहिँ अनि इलाममा आएर बस्नुभएको रहेछ।
त्यो के छ भने त्यो अगाडि अब अगाडिको कानुन कस्तो थियो भनेदेखि
त्यो पलाटे हजुरबा त चाहिँ चिन्नुहुन्छ नि तपाईँले, संसारैमा हुने ती चाहिँ मेरो हजुरबा बढीबा, बुवाका बढीबा।
मैले कस्तोसम्म म आफूले भेटेका है मान्छे कस्ता भेटेँ भने म धरानमा म पढ्थेँ, एकजना प्याकुरेल थिए मेरो साथी स्कुल जाने पढ्ने। ती प्याकुरेल जुन म मेरो साथी हो ऊ उपाध्याय बाहुनकै छोरो हो।
अब अहिले त हुनुहुन्न, सकियो, हजुरआमा पनि सकिनु भयो, एउटी छोरी पनि दिदी पनि सकिन्, एउटा भान्जो छ।
उनका काकाहरू के अरे गिरीहरू छन् त्यहाँनिर, उनीहरूकै स्वयं आफ्ना काकाहरू र एक भाइ चाहिँ उपाध्याय नै छन्। त्यो के भएर त्यस्तो भएछ भने यिनीहरू रहेछन् चौबिसेका, के भएर मुद्दा हालेछन् कसले, अनि जानु पर्यो धनकुटा।
धनकुटा
धनकुटा जाँदाखेरि तम्बरमा अब अहिले जस्तो पुल थिएन, जङ्गार तरे।
थिएन हो।
जङ्गार तर्दाखेरि के भएछ भने जेठाजुले बुहारीलाई खोलाले बगाउन आँटेर च्याप्पै पाखुरामा समातेछ है।
ए अँ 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 अँ
भएको उनीहरूले भनेका क्या, उनका बाबुले भनेका।
हाम्रो ढकालको स्टोरी सुन्नु होला है साथीहरू।
जब बुहारी समायो, बुहारीलाई समायो भनेपछि अब जात गयो है।
गयो हो हो
अब सँगै गयो नि त, त्यो को थियो दुश्मन अथवा झगडिया त्यसले पनि देखो पक तैँले बुहारीलाई समाइस् भनेर भनेपछि जात गयो।
अँ देखो समाज गयो।
अब जात जानुभन्दा बरु मै बरु मुण्डन गर्छु भनेर टुप्पी काटेपछि सन्यासी भइहाल्थे।
ए
खोलो तर्ने बित्तिकै एक भाइले टुप्पी काटिहाल्यो, अर्का भाइले त काट्छ भने म पनि काट्छु भनेर काटे, दुई भाइ त सन्यासी भइहाल्यो।
काटिगयो
धरानमै छन् ती सतीश चन्द्र गिरी के के गिरी हुनुहुन्थ्यो, अहिले त मरे उनीहरूका छोरा छँदैछन् धरानमा।
भइगयो। ए अँ
त्यो अर्को नहुने चाहिँ के थरिया तिनीहरू प्याकुरेल, प्याकुरेलबाट गिरी भए
अँ ए
अब गयो गिरी भइहाल्यो उनीहरू चाहिँ एक भाइ दुई भाइ गिरी भइहाले,
भइगयो।
भइहाले।
दुई भाइ रहेछन् डुल्न गएका दार्जिलिङ पाती पढ्न।
अँ अँ
पातीबाट
पाती पढ्न गइसकेपछि उनीहरू पनि आए। आउँदाखेरिमा भाइ चाहिँले के भनेछ भने दाजुहरू त सन्यासी भयो भने म पनि सन्यासी हुन्छु भनेर भनेछ।
अँ
नहो भनेर अब अदालतले जसले छोएको हो जसले समाएको हो बुहारी त्यही मात्रैको जात जान्छ है भनेर भन्दैछन्।
जान्छ भन्दैछ।
ए अदालतले नै जात जाने ल्याउने कुरा हुन्थ्यो।
अँ
त्यही त हुन्छ त नि।
अनि सकियो नि,
त्यसो भनिदिएपछि
अँ
सकियो नि कुरा।
उसले के गरेछ भने होइन म बस्दिनँ, दाजुहरू सँगैमा गिरी हुन्छन्, म चाहिँ कहाँ बस्छु भन्दा ल न त ल तँ चाहिँ जैसी हो नि त भनेर जैसी भनिदिए।
अँ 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 भयो भयो।
त्यसैदेखि ऊ जैसी भयो। अब केही गर्नु परेन, जैसी भएछ त आजदेखि चाहिँ सन्यासी चाहिँ नहो जैसीसम्म चाहिँ हो भनेर भने जैसी भयो एउटा।
अँ अँ अँ
हो त्यही चाहिँ साथी थियो मेरो फट त्यसका
अँ
त्यही जैसी चाहिँ साथी थियो।
त्यही साथी थियो, उसका बाबु आमासँगै थिए।
अँ
अनि अर्को चाहिँ उपाध्यको उपाध्याय नै भयो। एउटा चाहिँ मान्दै मानेन, म पनि टुप्पी नै काट्छु भन्दामा तँ जैसी हो भनेर भने जैसी भयो।
भयो। अँ जय श्री अँ अँ
चारैमा त्यसरी भएका। धरानमा हामी सँगै भोटे पुलदेखि यसो उत्तरपट्टि उत्तरपट्टि घर थियो तिनीहरूको, त्यो 22 सालको कुरो
अँ अनि
अनि
छेत्री पनि छन् नि त हाम्रो त्यहाँ ढकालहरू।
त्यसरी मान्छेको जात
अनि किन छैनन्?
छुट्टिएको छ।
छुट्टिएको क्या।
अँ
छेत्री छैनन्, खत्री छन्।
छेत्री छैनन्,
छेत्री छन् त खत्री।
ढकालका छेत्री छैनन्, खत्री छेत्री छैनन्, खत्री छन्।
खत्री छन् नि,
ए
छेत्री छैनन् ढकालका,
खत्री हो।
छेत्री किन छैनन् हौ?
खत्री छन्।
छन् नि, छन् नि।
पश्चिममा छन्, पश्चिमतिर धेरै छन् नि फेरि।
लेखेका छन् कि तर ती छेत्री होइन खत्री हुन्।
लेखेका छन् तर तिनीहरू खत्री हुन्,
खत्री
अँ खत्री चाहिँ हुन्।
छेत्री होइनन्।
ढकाल छेत्री छैनन्, खत्री छन्।
अँ
किनभने अब जस्तो हामीहरूका छोरा नातिले मतौलीका छोरा ल्यायो भने खत्री ढकाल,
पश्चिममा सबभन्दा धेरै भनेको तनहुँ हो।
अँ
तनहुँमा ढकाल एकदम ढकाल गाउँ नै छ।
बासुहरू सिल्टारहरू त्यही त हो नि।
अँ अँ अँ
तर झर्रा छेत्री भनेको कार्की, बस्नेत, यी यस्ता यस्ता झर्रा छेत्री ढकालमा छैन।
नगरकोट जस्तो नगरकोट साइडमा पनि छन्, धेरै
खड्का यी
ए
छन् त्यहाँ ढकाल।
झर्रा छेत्री हुन् होइन।
त्यही त त्यस्तो पहिलाको
त्यो मान्छे त्यसरी जातमा भएको छ क्या, त्यो
खत्री
अँ
मान्छेले केही अपराध गरेन।
हो त्यही त, खत्री छेत्री हुन्। ढकालका चाहिँ नि झर्रा छेत्री छैन,
अब पहिलाको त्यो अब बुबाहरू भन्नुहुन्थ्यो हाड नातामा यदि करणी भयो भनेदेखि के गर्थे अरे भने एउटा चारपट्टा मुढे एउटालाई पूर्व पठाइदियो, एउटा अर्कोलाई पश्चिम पठाइदियो भनौँ 2-3 दिनको बाटो एउटालाई पूर्व, 2-3 दिनको बाटो पश्चिम, यसरी खेद्थे अरे।
अँ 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 पछि अँ
अब त्यसरी अब उनीहरूलाई केही सिप छैन। एउटा कुरो कानी के बुझ्नुपर्छ भने दमाई कामी सार्कीहरूको अर्को कुनै भाषा छ?
छैन
छैन छैन। बाहुन छेत्री बाहुन
छैन
हो, तिनीहरू हाम्रै सन्तान हुन्।
सन्तान हो
हो त। अनि तिनीहरूको क्रिया गराई पूजा गराई सबै थोक मिल्छ नि त।
तिनीहरू हाड नातामा तिनीहरू गर्ने भएको हुनाले ती चारपट्टा मुडिएर पठाइएका मान्छेहरू।
हुनाले पठाइएका हुन्।
अब उनीहरूले के गर्ने त?
अँ छैन छैन पर पर अँ अँ अँ
जग्गा जमिन पनि छैन, घर पनि छैन, के गर्ने त भन्दा निज काम गर्नु पर्यो नि त। कसैले सार्की हुनु पर्यो, कसैले कामी हुनु पर्यो। त्यही भएर ती कामी दमाई भएका हुन्। तिनीहरूको न अर्को भाषा छ न केही छ। हामीहरूसँग अनुहार जम्मै मिल्छ, सबै कुरो मिल्छ,
मिल्छ हो
होइन, कार्य गराई मिल्छ भन्नु न,
कार्य गरे भने सबै
अँ
क्रिया गराई मिल्छ,
हामीसँग मिल्छ नि त, क्रिया गरे
अँ
पूजालाई मिल्छ।
सबै त
सबै मिल्छ जानेको छैन।
सबै मिल्छ नि, त्यहाँदेखि बाहिरको जानेकै छैन।
होइन, अस्ति यो यी कति पुस्ता अगाडि पृथ्वीनारायणका बुबाले
अनि
पृथ्वीनारायणका बुवाको नाम के हो?
नरभूपाल
नरभूपालले त्यो नरभूपालको राजका बेलामा ए कामी दमाईहरू त्यसो गर्थे, चारपाटा मुडेर पर पठाएका थिए, आए यतै बसे। अनि कामीले कमाउने, दमाईले सिउने, सार्कीले जुत्ता सिउने, उनीहरू त्यस्तै पेसा गरेर खाँदै थिए। खाँदा खाँदै अब एक गाउँमा, यो गाउँमा एउटा मात्रै कामी छ, एउटा मात्रै दमाई छ, एउटा मात्रै सार्की छ। त्यस बेला यस्ता जुत्ता थिएन, सेके मात्रै लाउने चलन थियो छालाका।
छालाका
हो
लुगा मिसिन थिएन, हातले मात्रै सिउनु
हातले हो
हातले सिएर गर्नु
होइन,
हो
चुलेसीले काटेर सिएको मैले
र
अँ
देखिरहेको छु
हातले सिउनु।
अँ अँ
मालदमिनी भन्नेले, चुलेसीले काटेर कैची थिएन।
अर्को त्यो
अनि
कामीले चाहिँ सार्कीले बुद्धि दिएर उसलाई चाहिँ भाटीसम्म चाहिँ बनाइदियो सार्कीले, र कामीले पनि त्यो भाटीले हल्लाएर फलाम पिट्थ्यो।
अँ
गर्दा गर्दै अब तपाईँको यो क्षेत्रमा एउटा मात्रै कामीको घर छ, त्यस बेलासम्म जातको तलमाथिको कुरो थिएन भने एउटा मात्रै घर छ। जुन पर धरमपुर, यता धरमपुरको पनि आयो, तल शिवगञ्जको तपाईँ पनि आउनुभयो, अलि परको पनि आयो, अलि परको पनि आयो, कामी गाउँमा आयो, दमाई गाउँमा आयो, सिउने अस्ति कपडा पुर्याएको छ, ती पाहुनालाई भात पकाएर खानिदिनु पऱ्यो नि त। दमाईका छोरी बुहारी, कामीका छोरी बुहारी, ती सबै भात पकाएर खानिदिने। त्यो सराबरी थियो अरे त्यस बेलासम्म।
अँ
अनि त्यो हुँदाखेरि जुत्ता लिन आयो अर्को, जुत्ता अस्ति सिउनु भनेको थियो किन सिदिनुहोस् भन्दै आयो। म पनि आएँ, अर्को आयो, अर्को त्यहाँ पनि बरम भयो नि त।
बरम भयो,
अब के गर्ने भन्दाखेरि कमाएको अन्नले पुगेन,
ए पुगेन।
ल्याएको अन्नले पुगेन।
गुन्द्री पुर्यालाई पनि पुगेन।
कामी र दमाई सार्की तिनजनै मिलेर एउटा बिन्ती पत्र लिएर नरभूपाल कहाँ गए, राजा बाटो गए माथि।
अँ अँ अँ
राजा बाटो जाँदा हुँदी हौ अब भएको जिनिसहरू सोरानामा दिइसकिहालियो, अब यिनीलाई के दिने? अनि नरभूपालको पालो एउटा चाहिँ एउटा बनाइदियो कागज बनाऊ यिनीहरूलाई, आजदेखि हाम्रो रातको पानी चल्दैन भने लेखेर देऊ यिनीहरूलाई, लिएर जाऊ न, यिनीहरूको दबाई त्यही हो भनेर भनिदियो।
दाजुले केही पनि हामीले
हो, यो पनि सुनेको हो मैले, यो तपाईँले भनेको कुरा पनि ठ्याक्कै सुनेको हो।
लिएर आए, लिएर आएर ल्याएर आफ्ना आफ्ना भित्ता टाँसे, यत्र यत्र अक्षर भएको, आजदेखि हाम्रो रातको पानी चल्दैन लेखेको छ। ल छाप छ, दरबारको छाप।
राजदरबारको छाप छ। अँ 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 अँ
अब खानुभयो त त्यहाँ, ला अब खाली सामान लिएर आउनु पऱ्यो कि के छोड्नु पऱ्यो?
भएन भएन,
काम छोड्नु।
छोड्नु भयो।
कान्छौ
उनीहरू आफैले आफै दलित भएका, तर
भयो
कान्छौ उता पल्लोपट्टि कसलाई जिम्मा लाउनु भएको छ?
साइलो जा जा जा
मलाई
लु उहाँ काम निक्ल्यो, काम निक्ल्यो।
जा। अनि
अहिले एकछिनमा खुकुरी भेट्दा परेको यहाँनिर।
अहिले अनि त्यो भएपछि अब चलेन नि, पानी चलेन नि।
दिनु न भेट्नु
अब उनीहरूको अन्न जोगियो।
जोगी
अर्कालाई दिन खाने भने चाहिँ अहिले पनि कसो गर्छ, काम तपाईँले अलिकति दिनु खानु पऱ्यो भने जात देखाइहाल्छ कि, दिनु खानु हुँदैन।
देखो
उसले मागेर खानु, जस्तै धनी छ भने ऊ माग्नु, हजुर देऊ भन्छ।
मारे हो।
अब ऊ आफ्नो जात देखाउँछ। हामीभन्दा कति कति धनी छ नि, छैन काम।
छन् छन्।
होइन होइन, यसो कि अहिलेका के गर्छन् भने उनीहरूको सर पर्ने त्यहाँ काहीँ स्कुलमा एउटा दमाईलाई एउटा लिम्बूले त्यो भगवतीमा उल्ली बनाइदियो, किनभने त्यसैलाई त्यसो भनेको रहेछ भगवतीमा है।
काहीँ काहीँ आयो रात भने, रातकोटा आयो भने,
त्यो मिटिङमा म पनि थिएँ। उयो कणाल दमाई, हजुर मेरा नाति नातिना यसो चाहिँ नि ऊ गर्ने के गर्ने, म त दलित भन। तेरीमा हिजो तँलाई दलित यसो के भनौ बाहिर निक्लेर भने हामीहरू यस्ता हौँ भने तिमीहरू आउँछौ, यहाँ सर पर्दा चाहिँ त्यसो भन्दै आउँछौ, तिमीहरू आफ्नो जात आफै बिगार्छौ, यहाँ किन दलित भनिस् तैँले भनेर त एउटा लिम्बूले आमामामा
त्यो त
अनि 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 तिनीहरू आफै दलित भएका, कसैले पारेको होइन है।
तारा सिंहले
एउटा कुरो नि सुन्नु न, तपाईँले भनेको कुरो पनि ठिक।
अनि
अहिलेका के छन् भने त्यो दलितले जति पनि दलित छ नि त, यिनीहरूलाई जुन सरकारले पैसा दिने भयो नि, त्योभन्दा अगाडि के थियो भनेदेखि यी दमाई कामीहरू त्यो कामी लेख्थे नि थियो, दमाई लेख्थे नि थिए, अर्कै आचार्य दुलाल
रात छ, रात छ,
अँ अँ
के जाति ऊ
कुन
अँ अँ अँ
जाति लेख्थ्यो नि त।
धनीबाट बिग्रेर त्यहाँ भएको त्यही लेख्छु।
त्यही
सुन्नु न, जहाँबाट जो ऊ दुलाल थियो त्यसलाई चारपाटबाट पठाइदियो, अब के लेखोस् त अर्को दुलाल लेख्नु परेन,
पठाइदियो।
अनि जहाँ लेख्छु त्यही लेखो।
त्यही अँ
त्यही लेखो। अब त दलित छ, अब दुलाल लेखिरहेछ, दुलाल लेखे पायो त त्यसले,
पायो पायो पायो।
नागरिकता त्यस्तै बनाइरहेछ।
अँ अँ
त्यो नागरिकतालाई लोभ गरेर फेरि अर्को दमाई अथवा कामीले लेखेर अनि रात खाएका छन् यहाँनिर।
खाएको हो।
हाम्रोमा ती हाम्रो छिमेकी एउटा गौतम लेख्थ्यो क्या, गौतम लेख्थ्यो।
गौतम
अनि यो रात आएपछि तल गएछ रात, गौतमले पाउँदैन भनिदिएछ। अनि भनेपछि फेरि नागरिकता तल गएर गौतम दमाई भनेर लेखो। अनि त्यहाँबाट मात्रै रातमा ती हाम्रैमा छ त्यो।
हो, त्यही त भने अगाडि दमाई लेखाउँदा लाज हुने,
त्यस्तै लाज हुने
अब पहिला चाहिँ कामीले कामीले लेख्थ्यो, फल्नु कामी,
उनीहरूले गौतम लेख्नु पर्ने लेख्थ्यो लेख्थ्यो।
दमाईले दमाईलाई
फल्नु दमाई, फल्नु सार्की लेख्थ्यो पहिले पहिले।
सार्की हो हो।
अहिले यो जुन यो पञ्चायत सकेर यता लाग्यो नि, अब त्यहाँबाट उनीहरूलाई लाज भयो।
लागेपछि
अब विक्क लेख्छ कसैले, कसैले नेपाली लेख्छ, कसैले परियार लेख्छ, कसैले के लेख्छ होइन,
परिवार के लेख्छ के हो के अब।
दर्लाकोटी लेख्छ,
बुर्लाकोटी उर्लाकोटी के के लेख्छ, सार्की त्यस्तो लेख्छ शिव।
शिवा।
अब त्यसो लेख्दा लेख्दै आफ्नो जातै नलेखिकन।